विजय लघुवित्त वित्तीय संस्थाको एफपीओमा 22 लाख भन्दा बढी लगानीकर्ताको आवेदन परेको छ। यस कम्पनीको एफपीओमा अन्तिम दिनसम्म 57.13 गुणा बढीले आवेदन परेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। विजय लघुवित्त वित्तीय संस्थाले पौष 21 गतेदेखि पौष 24 गतेसम्म सर्वसाधारणका लागि 100 रुपियाँ अंकित मूल्यका दरले 4,66,817 किता एफपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको एफपिओमा अन्तिम दिनसम्म सर्वसाधारणको तर्फबाट 22,49,252 जनाले 2,66,66,990 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको एफपिओमा अन्तिम दिनसम्म 57.13 गुणा बढीले आवेदन परेको छ। अब तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा आवेदन दिनु भएको छ भने तपाईले एफपिओ पाउने न्यून सम्भावना रहेको छ। विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा आवेदन दिएका 22,49,252 जना मध्येलाई चाहिँ 10 किताका दरले गोला प्रथाद्वारा एफपिओ बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको एफपिओमा आवेदन दिएका 22,49,252 जना मध्ये 46,681 जनाले 10 किताका दरले एफपिओ पाउने भएका छन् भने बाँकी लगानीकर्ता 22,52,571 जनाको भने यस कम्पनीको एफपिओबाट हात खाली हुने भएको छ। अब तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ यस कम्पनीको एफपिओ पाउनको लागि 46,681 जना भित्र पर्नु भयो भने तपाईले चाहिँ विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ हात पार्नुहुनेछ, अन्यथा भने यस कम्पनीको एफपिओबाट तपाईको हात खाली हुने भएको छ। विजय लघुवित्त वित्तीय संस्थाको एफपिओको बाँडफाँडको कुराकानी गर्ने हो भने आउने बिहिबारदेखि शुक्रबारसम्म हुने सम्भावना रहेको छ। यदि तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा आवेदन दिनु भएको छ र तपाईले चाहिँ विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ हात पार्नु भयो भने तपाईले कम्तीमा पनि यस कम्पनीको एफपिओबाट 7,500 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। किनभने विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ दोस्रो बजारमा हाल 750 देखि 762 को हाराहारीमा कारोबार भइरहेको छ भने यसको आधारमा तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ 10 किता मात्र हात पार्नु भयो भने तपाईले कम्तीमा पनि 7,500 रुपियाँभन्दा माथि कमाउन सक्नुहुनेछ। अब तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ पाउने या नपाउने भनेर तपाईले आउने बिहिबारदेखि शुक्रबारसम्म कुर्नु पर्ने भएको छ। विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ बाँडफाँड भइसकेपछि तपाईले चाहिँ यस कम्पनीको एफपिओ पाउनु भयो या पाउनु भएन भनेर थाहा पाउन सक्नुहुनेछ। विजय लघुवित्त वित्तीय संस्थाको एफपिओको बाँडफाँडको मिति तोकिएको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हवस् त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले आवेदन दिएका छन्, यस कम्पनीको एफपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले एफपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको एफपिओ, आइपिओ, राइट सेयर आउँदैछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।